स्वागतजी, स्वागत छ यहाँलाई सबै मिडियाहरूमा।
धन्यवाद सबै साथीहरूलाई।
के भयो आज खास त्यहाँ माइती घरमा एकदमै हिंसात्मक झडप भयो, खासमा भएको चाहिँ के हो?
माइतीघरमा हामी शान्तिपूर्ण रूपमा नै प्रदर्शनमा थियौँ। प्रहरीले योभन्दा अगाडि नबढ्नुहोस् भनेर चाहिँ रोक लगायो। त्यो रोक लगाएकोलाई पनि हामीले मान्यौँ र हामी त्यहाँ भुइँमा नै बसेर शान्तिपूर्ण रूपमा चाहिँ केही स्लोगनहरू हामीले दियौँ। त्यो नाराहरू हामीले चाहिँ लगाइरहेको बेलामा एक्कासी पछाडिबाट चाहिँ पानीको फोहोराले त्यो एकदमै अनियन्त्रित हुने गरिकनको स्थिति, पछाडिबाट पानीको फोहोरा र अगाडिबाट प्रहरीको डन्डा यो सुरु भयो। यो भइसकेपछि तितरबितर भयो। तितरबितर भइसकेपछि अब साथीहरू चाहिँ विभिन्न ठाउँमा, किनकि हामी त शान्तिपूर्ण रूपमा नै प्रदर्शन गर्ने, शान्तिपूर्ण हिसाबले नै हामी कतै भागिरहनु पर्ने अवस्था पनि हुने छैन भन्ने नै हाम्रो सोचाइ थियो र प्रहरीले पनि हामीलाई शान्तिपूर्ण हिसाबले गर्न पनि भनेको थियो। पहिला हामीले शान्तिपूर्ण हिसाबले गरेका पनि हौँ झन्डै त्यो चाहिँ 20 मिनट जतिको समय। तर त्यसपछि एक्कासी चाहिँ प्रहरीले धकेल्न थालिसकेपछि हामीले प्रहरीसँग मुठभेड गर्नभन्दा जहाँ बस्न, जहाँभन्दा अगाडि नबढ्न भनिएको थियो त्यही ठाउँमा बसेर हामीले चाहिँ नारा लगाउन थालिसकेपछि पछाडिको पानीको फोहोरा र अगाडिको प्रहरीको लट्ठी, यसपछि अनि भिड तितरबितर भयो। त्यसपछि लगभग 500-600 मिटर टाढासम्म प्रहरीले लखेट्दै लखेट्दै गएर त्यहाँ चाहिँ लगभग एक हिसाबले चाहिँ पुरै सुतिसकेको, बसिसकेको, त्योलाई चाहिँ सरेन्डर पनि भन्न मिल्छ। सरेन्डर गरिसकेको अवस्थामा प्रहरीको डिएसपी एसजे शाहको चाहिँ नेतृत्वमा, उहाँको चाहिँ कमान्डमै हामी सबैले फेरि सुनि नै रहेका छौँ कि उहाँले 1 2 3 भनेर सुतिरहेको मान्छेहरूलाई पनि, जो त्योभन्दा अगाडि नै गरेको कुटपिटको कारणले अब चाहिँ दौडिन पनि नसक्ने भएर उहाँहरू लड्नु भएको थियो, त्यही ठाउँमा नै तपाईँको प्रहरीको लट्ठीहरू पनि सायद यहाँले पनि खिच्नु भएको छ, धेरै साथीले खिच्नु भएको छ, त्यो लट्ठी नै टुक्रा टुक्रा भएर भाँचिने गरिकनको उहाँहरूलाई चाहिँ पूर्ण रूपमा एकदम तपाईँको निर्ममतापूर्वक कुटपिट गरिएको छ र धेरै गम्भीर स्थिति छ। परिवर्तनका लागि हाम्रो आवाजको चाहिँ अध्यक्ष हाम्रो साजन विक, त्यसै गरिकन स्वतन्त्र राष्ट्र अभियानको चाहिँ विद्यार्थी विभागको इन्चार्ज के के थापा, सेफर जिम्बुजीहरू लगायत धेरैलाई चाहिँ एकदम गम्भीर अवस्था छ र प्रहरीले भित्र आफन्तलाई पनि भेट्न जान दिएको छैन, भित्र के गरिरहेको छ थाहा छैन र हामीलाई पनि भित्र जान दिएको छैन।
त्यही त,
अहिलेको स्थिति यो छ। हामी चाहिँ ट्रमा सेन्टरकै अगाडि यहाँले भेटेर हामी कुरा गर्दैछौँ सबै साथीहरूसँग।
अब साजनजीले त्यहाँ भइरहेको दलितहरूको आन्दोलनलाई पनि रिप्रेजेन्ट गर्नुभएको थियो, नवराज विकको न्यायको लागि पनि उहाँले आवाज उठाइरहनु भएको थियो निरन्तर, होइन? र तपाईँहरूको लागि अथवा भनौँ यो जुन एमसिसीको एउटा सामूहिक आन्दोलन थियो त्यसको लागि पनि रिप्रेजेन्ट गर्नुभयो, तर प्रहरीले सबैभन्दा धेरै तारो चाहिँ साजनजीलाई नै बनायो, किन होला?
यो एकदमै अहिले पछिल्लो जस्तो त्योभन्दा अगाडि चाहिँ अब नाम किन भनिरहने र होइन, सबैलाई थाहा छँदैछ कि केही यस्ता मान्छेहरू जो प्रकारान्तरमा वास्तवमा एमसिसीको समर्थनै गर्छन्, नाक जोगाउन मात्रै सडकमा चाहिँ देखिएका छन्, जो प्रकारान्तरमा इन्डियाको पक्षमै छन्, जो नेपालमा तपाईँको चाहिँ इन्डियन फिल्महरूको दलाली नै गर्छन्, हो यी मान्छेहरूलाई चाहिँ केही पनि गरेन आज प्रहरीले। र त्यो बाहेक जस्तो सोझो चाहिँ रुकुम घटनाको चाहिँ एकदम अग्रपङ्क्तिमा रहेर चाहिँ नेतृत्व गरिरहनु भएको साजन विकज्यूलाई सबैभन्दा बढी टार्गेट गरिएको छ। त्योमध्ये अब यता स्वतन्त्र राष्ट्र अभियानको विद्यार्थी विभागको इन्चार्ज के के थापालाई अझ तपाईँको चाहिँ लडिसकेको स्थितिमा पनि गएर गरेको छ। यो चाहिँ आजको जुन आन्दोलन हो, यो आन्दोलन एमसिसीको मात्रै होइन। आज अझ हामीले के गरेका थियौँ भने सबै साथीहरूलाई म हेर्न आग्रह गर्छु कि साजनजीको पनि हाम्रो पनि सबैले हामीले के भनेका छौँ भने,
त्यही त, तपाईँहरूले त खास ऐक्यबद्धता पनि जनाउने भनेर आउनु भएको थियो, नवराज विकको न्यायको लागि पनि हामी प्रदर्शन गर्छौँ भनेर आउनु भएको थियो, तपाईँहरूको घुसपेट भयो भनेर आरोप लगाउनु भयो अरू त्यहाँ प्रदर्शनकारी साथीहरूले।
हो नि, अरू साथीहरूले लगाउनु भयो भने घुसपैठ चाहिँ अब कस्तो हुन्छ भने राम्रो फलमा किरा पर्छ, किरामाथि किरा पर्दैन कि, त्यो भएको हुनाले त्यतातर्फ सोच्नै परेन। र प्रहरीले जे गतिविधि देखायो त्यो गतिविधिले चाहिँ एमसिसीका समर्थकहरू प्रकारान्तरमा नाक मात्रै जोगाउन आउनेहरूलाई चाहिँ केही पनि गरेन र अरूहरूलाई चाहिँ खास गरिकन अब साजनजीको कुरा जुन छ, आज हामीले अघि मैले जोड्दै थिएँ कि हामीले आज भनेकै थियौँ, हामीले हाम्रो चाहिँ अफिसियल फेसबुक पेजहरू र वेबसाइटहरूमा पनि के राखेका थियौँ भने केवल विरोध मात्रै होइन है, आज हाम्रो समर्थन पनि थियो। समर्थन के थियो भने जे जे भए पनि आज संसदमा यो मानचित्रलाई चाहिँ संविधानमा राख्ने भनेकोमा संसदमा छलफल भइरहेको थियो, त्यसमा हामीले सरकारलाई बधाई र सरकारलाई हामीले धन्यवाद र अनि खबरदार, हाम्रो चाहिँ टिस्टादेखि काङ्गडासम्म हो र एमसिसी चाहिँ पास गर्न पाइँदैन, एमसिसीसँग यो नक्सा साट्न पाइँदैन। हामीले दुईवटा कुरा लिएर आज सडकमा आएका थियौँ र यो सँगसँगै हामीले रुकुमको घटनालाई सबैभन्दा एकदम केन्द्रमा राखेर यो विषयलाई पनि लिएर आएका थियौँ। यो हामी सँगसँगै सबै एउटै आन्दोलनमा एउटै अभियानमा छौँ। हामीले सँगसँगै विज्ञप्ति जारी गऱ्यौँ, हामी योभन्दा अगाडि पनि सँगसँगै प्रदर्शनमा आयौँ, यस अघिकोमा पनि हाम्रै स्वतन्त्र राष्ट्र अभियान र होइन साजनजीहरू सबै
जस्तो आज त्यहाँभित्र केही घुसपेट भएको हुनसक्छ?
के त्योभन्दा अगाडि त्यहाँ त केही राजनीतिक प्रेजेन्स पनि देखियो होइन, राजनीतिक व्यक्तित्वहरूको प्रेजेन्स पनि देखियो, केही न केही घुसपेट भएको हुनसक्छ सक्दैन?
आजभित्र घुसपैठ थियो, आज घुसपैठ थियो, सरकारका भिजिलान्तेहरूको घुसपैठ थियो एउटा, अर्को राजावादीहरूको घुसपैठ थियो र यो दुवैको चाहिँ तपाईँको पक्षपोषण गर्ने नेपालमा अमेरिकी एजेन्टहरू र इन्डियन एजेन्टहरूको घुसपैठ थियो। त्यो चाहिँ एकदमै प्रष्ट देखियो।
भनेपछि घटनालाई अतिरञ्जित बनाउन र यसरी झडपको सिचुएसन लिएर आउनको लागि घुसपेटको ठुलो भूमिका छ।
त्यो घुसपैठ गर्नेवालाहरूले त्यहाँ पहिला सुरुमा केही नाटकहरू गरे, त्यसपछि वास्तवमा हाम्रो कार्यक्रम जुन थियो,
त्यहाँ केही अभियन्ताहरू नि, जस्तो साजनजी र हामी त निरन्तर यो आन्दोलनको लागि आवाज उठाइरहेको छौँ, तपाईँले पनि आवाज उठाइरहनु भएको छ, तर यो आन्दोलनमा के कहिले केही नबोल्ने, आवाज पनि नउठाउने केही अभियन्ताहरू पनि आज त्यहाँ उपस्थित हुनुभयो र उहाँहरू स्वाट्ट मिसिन जानुभयो, त्यसले के रिप्रेजेन्ट गर्छ सर?
मैले यो नै भनेको हो होइन कि यसो चाहिँ गर्नुहुन्न है फेरि, जस्तो
होइन, दलितहरूको अब हक हितको लागि, न्यायको लागि आज नवराज विक लगायत जो 5 जनाको नरसंहार भएको छ नि, त्यो नरसंहारको बारेमा एउटा पनि आवाज नउठाउने केही अभियन्ताहरू आज त्यहाँ लुसुक्क छिरेका थिए कि।
एकदमै हो, योभन्दा अगाडि कसैको न कुनै आवाज थियो, न एउटा विज्ञप्तिसम्म बाहिर आएको थियो। बरु उहाँहरूले उल्टो यो विषयलाई अनावश्यक रूपमा राजनीतिकरण गरेको भनेर भनियो। राजनीति गर्नु हुँदैन भन्ने राजनीति गरिरहेकाहरूको आज यहाँ घुसपैठ थियो, जबकि यो घटना राजनीति प्रेरित छ र यो घटनामा राजनीतिक संरक्षण छ। जहाँ राजनीतिक संरक्षण छ त्यसको विरोध गर्नु राजनीति होइन। राजनीति नगरौँ भन्ने राजनीति गर्नेहरूको आज त्यहाँ घुसपैठ थियो र यो घुसपैठको कारणले यहाँसम्म आइपुग्यो घटना। अहिले चाहिँ तपाईँको एकदमै यो गम्भीर मानवाधिकारको उल्लङ्घन हो, जहाँ शान्तिपूर्ण हिसाबले मान्छे चाहिँ सडकमा बसेर आफ्नो नारा लगाइरहेको छ, सडकमा बसेर मान्छेले चाहिँ आफ्नो चाहिँ यो अन्यायमा परेका मान्छेहरूको न्यायका लागि बोलिरहेको छ। यहाँ भएको के थियो र? अरू केही पनि थिएन। हामीले त के भनिरहेका थियौँ भने खबरदार, त्यो नवराजको न्यायका लागि राज्यले राजनीतिक संरक्षण अन्यायीहरूलाई प्राप्त नदियोस्, हामीले यो भनिरहेका थियौँ। खबरदार, हाम्रो राष्ट्रपतिलाई, हाम्रो प्रधानमन्त्रीलाई, हाम्रो नेताहरूलाई भोलि अमेरिकी र इन्डियन सेनाहरूले गोली हानेर मार्दा पनि कानुन नलाग्ने त्यो एमसिसीको 6.8 दफालाई संशोधन नगरिकन वा यो त हुनै हुन्न भन्दा हामी भनिरहेका छौँ। तर नेपालको मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिलाई पनि भोलि एमसिसीको एउटा स्टाफले सोझै गोली हानेर मार्न पाउने व्यवस्था ल्याउँदैछ एमसिसी मार्फत। यो हामीले पटक पटक भनेका छौँ, यो गर्न पाइँदैन खबरदार भनिरहेका छौँ। यो भन्दाखेरि हामीले बिरायौँ के? नवराजको तपाईँको चाहिँ न्याय प्राप्त हुनुपर्छ भनेर भन्दाखेरि बिरायौँ के? त्यसकारण शान्तिपूर्ण रूपमा मान्छेले प्रहरीले तोकेकै एरियाभित्र बसेर अनि प्रदर्शन गरिरहने कुरामा यो निर्मम ढङ्गको लखेटी लखेटिकन 500 चाहिँ तपाईँको मिटर उतासम्म पुर्याएर सरेन्डर गरिसकेको मान्छेलाई पुरै एकजना तपाईँको डिएसपीको कमान्डले 20-25 जनाले चाहिँ 10वटा लौरा चाहिँ टुक्रा टुक्रा हुने गरिकन कुटपिट गर्ने यो सम्मको स्थिति जुन भएको छ, यो त गम्भीर मानवाधिकारको उल्लङ्घन हो। यो हामी अब संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार चाहिँ यसको लाइन एजेन्सीसम्म पनि हामी चाहिँ रिपोर्ट गर्छौँ।
हुन्छ, सायद अब त्यो त्यहाँ घटनामा संलग्न प्रहरीहरू पनि फुटेजमा होला, त्यो साथीहरू सबैले खिच्नु भएको छ, त्यो फुटेज चाहियो भने हामी तपाईँलाई प्रोभाइड गरिदिन्छौँ। त्यसरी एकदमै अमानवीय व्यवहार भएको छ। अब यसरी दमन गरिसकेपछि तपाईँहरू यो एमसिसीको विरोधमा भोलिदेखि फेरि आन्दोलनमा आउनुहुन्छ कि अब तर्सिनु भयो?
होइन, हामी त यो आजदेखि होइन नि, तपाईँको अब 50 होइन, योभन्दा अगाडि पनि र अहिले पनि यो रोकिनेवाला छैन, अहिले पनि रोकिनेवाला छैन।
होइन, योभन्दा अगाडि त गरि नै रहनु भएको थियो, त्यति बेला त लकडाउन थिएन, तर अहिले त दमन धेरै भयो नि,
अघि यहाँले भन्नुभएको जुन छ नि त्यो घुसपैठ भएकोमा कहिल्यै नदेखिएका मान्छेहरू जो वास्तवमा अहिलेसम्म सडकमा ओर्लिएका थिएनन्, तर देखिएका चिनिएका मान्छे, तपाईँले भन्नुभएको सङ्केत म बुझ्न सक्छु, चिनिएकै मान्छे हुन् जो यो विषयमा कहिले बोलेका थिएनन्। तर नचिनिएका अरू मान्छेहरू जुन छन् नि, ती नचिनेका अहिलेसम्म मिडियामा नआएका नदेखिएका मान्छेहरू जो थिए ती मान्छे चाहिँ वास्तवमा अन्यायको विरुद्धमा आएका हुन् है। भोलिदेखि अब यस्तो हुनेछ, अहिलेसम्म कहिले नदेखिएका मान्छेहरू गोपाल प्रसाद रिमालको चाहिँ गीत जस्तो मरे भनी ठानिएका जुरु जुरु उठ्नेछन् भने जस्तो अहिलेसम्म नदेखिएका अनुहारहरू, नदेखिएको तपाईँको समूह, तबका, वर्ग चाहिँ आउनेछ सडकमा। यो अझ तपाईँको बुलन्द ढङ्गले जानेछ। त्यो भएको हुनाले यो यतिकै रोकिनेवाला छैन, यो रोकिन्न पनि
एमसिसी त 50% पास भइसक्यो नि, के भन्नुहुन्छ अब?
भन्ने कुरो चाहिँ मैले नै सबैभन्दा पहिला भनेको मिडिया भन्ने यसलाई जानकारी छ। बजेटमा जो आयो, बजेटमा आउनु भनेकै यो चाहिँ अब सरकारले हो भन्ने तर्क गर्न सक्छ।
हजुर, तर्क इम्प्लिमेन्टेसन हुन आँटिसक्यो।
बजेट फेल भएन भने यही त भनेको त, यही नै भनिरहेछौँ नि हामीले। हेर्नु त, तपाईँको इम्प्लिमेन्टेसनमा एक हिसाबले संसदबाट बजेट पास हुनु र बजेटमा एमसिसी पर्नु, बजेटको अनुसूचीको तपाईँको चाहिँ 31औँ पृष्ठमा यो आउनु,
कति दुःख लागेको छ तपाईँलाई यो बजेटमा आएपछि?
मैले
कति दुःख लाग्यो रे तपाईँलाई?
कति दुःख लाग्यो तपाईँलाई?
होइन यो त अघि भने नि तपाईँको यस्तो गम्भीर स्थिति कि देखिदेखिकन तपाईँको नक्सासँग एमसिसी साट्ने कर्म, देखिदेखिकन नेपाल आमाको छातीमा तपाईँको विदेशीहरूको परेड खेलाउने कुरा होइन।
अब हामीले धेरै विश्लेषण गऱ्यौँ होइन स्वागत सर, धेरैको अन्तर्वार्ता लियौँ।
अह
2007 सालदेखि अहिलेसम्म साटेरै यहाँसम्म आएका रहेछन् नेताहरू, फलोवर्सले यो कुरा नबुझेको रहेछ होइन।
अह अह अह
अब तपाईँहरूले पनि विरोध त गर्नुभयो, तर एमसिसी आफ्नो गतिमा अघि बढ्दैछ भनेपछि त अब 1-2 महिनाभित्र त एमसिसी पास हुन्छ यही पाराले हो भने होइन।
अह
त्यसपछि यो विरोधको स्वरूप अलिकति परिवर्तन गर्नुपर्छ कि अलिक सङ्ख्या बढ्नुपर्छ कि कस्तो लाग्छ तपाईँलाई?
अह एकदमै सही हो। यहाँले सुझावात्मक जुन प्रश्न गर्नुभयो, एमसिसीको चाहिँ अलि फरक ढङ्गले हामीले चाहिँ प्रदर्शनमा आउनु एकदमै जरुरी छ। हामी जहाँ जहाँ छौँ त्यही त्यही ठाउँबाट कम्तीमा हामीले योभन्दा अगाडि पनि आह्वान गरेका छौँ कि सबैले म यसलाई अर्को एकदमै सही हो।
जनताको सहभागिता एकदम न्यून छ नि सर।
अब हेर्नुहोस् है त, जनताको सहभागिता न्यून हुँदा हुँदै पनि हामीले कसरी गर्न सक्छौँ फरक ढङ्गको प्रदर्शन। अघि यहाँले भन्नु शैली परिवर्तन गर्नुपर्छ कि हामी सबैको आआफ्नो क्षेत्रबाट जितेर जाने सांसदहरूलाई, आआफ्नो क्षेत्रबाट जितेर जाने सांसदहरूलाई हामी उपलब्ध गराउँछौँ। हाम्रो अफिसियल फेसबुक पेज र वेबसाइटमा आएर हेरिदिनु हुन आग्रह गर्छौँ। नेपालको सबै राष्ट्रिय सभाको पनि प्रतिनिधि सभाको पनि समानुपातिक पनि प्रत्यक्ष पनि सांसदहरूको इमेल आइडी र फोन नम्बर हामी उपलब्ध गराउँछौँ। हामीले राखिदिएकै छ हाम्रो वेबसाइटमा पनि, अफिसियल फेसबुक पेजमा पनि। त्यहाँ गएर आफ्नो क्षेत्रको सांसदलाई हो स्वतन्त्र राष्ट्र अभियानको अफिसियल वेबसाइटमा र स्वतन्त्र राष्ट्रिय अभियानको अफिसियल फेसबुक पेजमा राखेको छ।
स्वतन्त्र राष्ट्रिय अभियानको अफिसियल वेबसाइटमा राख्नु भएको छ।
मेरो पनि इन्डिभिजुअलमा पनि छ, त्यहाँ गएर हेर्नु होला। हर एक नागरिकले आआफ्नो घरबाट एक एक कल, त्यहाँ हामीले फोन नम्बर पनि राखिदिएको छ।
हिजो जसरी तपाईँले मोदीलाई प्रेसर दिनुभयो त्यस्तै हो।
अब हो म आउँदैछु, यसमा इमेल गर्ने एउटा छँदैछ, त्यो बाहेक हामीले फोन नम्बर पनि राखिदिएको छ। डाइरेक्ट फोन गरेर आफ्नो सांसदलाई संसदबाट एमसिसी पास गर्नुभयो भने तपाईँ गाउँ आउँदा तपाईँको खुट्टा भाँच्छौँ भन्नु पर्यो सबै नागरिकले, तपाईँलाई कालो मोसो दल्छौँ भन्नु पर्यो, तपाईँलाई हामी सामाजिक बहिष्कार गर्छौँ भन्नु पर्यो। हामीले यो आह्वान गरेका छौँ। हाम्रो साथीहरूले यहाँले हेर्नुभयो भने मैले आज यति नम्बर फोनमा मैले भोट हालेको सांसदलाई यो देशलाई विदेशी बाउ खेताला लगाउने एमसिसी पास नगर भनेर फोन गरेर भने, तपाईँ पनि भन्नुहोस्, गर्नुहुन्छ भने फोन नम्बर यहाँ छ भनेर लिङ्क राखिदिएको छ। यो एउटा अत्यन्त तपाईँको चाहिँ सडकमा हजारौँ मान्छे आउने भन्दा ठुलो हुनेछ, किनकि त्यो सुन्नुपर्ने। अब त पास गर्ने वा नगर्ने यो देशमा अब डुबाउनेवाला कोही छ भने त्यो सांसदहरू हो। हामीले त्यसलाई सामान्य सम्झिरहेका छौँ। अब यिनीहरूको हातमा छोडिदिएको हाम्रो केही पनि होइन भनेर प्रधानमन्त्रीले भनिरहेछन्, तर हुइप उनीहरूकै लाग्नेछ। त्यसो भएको हुनाले अबको आन्दोलनको प्रकृति भनेको हामीले त्यसरी पनि जानुपर्छ, सडकमा पनि आउनुपर्छ, पत्रपत्रिकामा पनि लेख इत्यादि लेख्नुपर्छ, गीत कविताहरू गाउनुपर्छ, यो सम्पूर्ण काम गर्नुपर्छ जो जोसँग जे जे छ। तर पहिलो चाहिँ आफ्नो क्षेत्रको सांसदहरूलाई फोन गर्नुपर्छ।
सिक्किममा जसरी लेन्डुप दोर्जेले सदनबाटै चाहिँ सिक्किम भारतमा गए, त्यसै गरी चाहिँ यो सांसदहरूले चाहिँ एमसिसी अन्तर्गत चाहिँ अमेरिकाको अधीनस्थ बनाइदिन सक्छन् हामीलाई होइन।
अहिलेको सांसद मात्रै होइन है, सङ्घीय संसदमा नभएकाहरू, मेनु हेरो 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 लास्टमा मोमो चाउमिनहरू पनि सबै यसकै पक्षमा छन्।
अप्पर हाउसका मान्छेहरू। हजुर,
त्यसो भएको हुनाले संसदमा भएका पनि नभएका पनि, राजावादी पनि पूर्व राजावादी पनि नवराजावादीहरू पनि, सडकमा देखिएका अभियन्ताहरू पनि प्रकारान्तरमा तपाईँको एउटा मुहारमा अर्कै चाहिँ भित्री खास चाहिँ उनीहरूको पन लिएर आइरहेका छन्। एकदमै चिन्न बुझ्न जरुरी छ। त्यो भएको हुनाले
राजावादीहरूलाई टार्गेट गर्नुभयो तपाईँले। राजावादीहरू एमसिसी चाहन्छन्
प्रष्ट छ,
कसरी? मतलब राजा वीरेन्द्र चाहिँ चाइनिज लबिङका थिए, राजा ज्ञानेन्द्र चाहिँ के एमसिसी लबिङका हुन्?
एकदमै प्रष्ट छ। योभन्दा अगाडि राप्रपा सरकार, योभन्दा अगाडि राजावादीहरू जति सरकारमा थिए, नेतृत्व पनि गरे, यी सबैको लबिङ त्यही बेलादेखि अहिलेसम्म आएको छ, कसैले डिस्क्लोज गरेन।
तपाईँले कमल थापाको स्कुललाई भन्न खोज्नुभएको?
एकदमै एकदमै त्यसमध्ये राजावादीहरू भइहाले। अब नवराजावादीहरू मैले भने सडकमा आइरहेको
यो प्रेसर दिने बाहेकको अरू थप कडा आन्दोलन सडकमा कस्तो खालको देख्न पाउँछौँ हामी स्वागत सर? किनभने अब यतिको भरमा सुन्दैन, यतिको भरमा त पानीको फोराले घर पठाइदिरहेछ तपाईँहरूलाई।
यसो छ। अहिले यहाँले भन्नुभएको एउटा इमेलले मोदीलाई तपाईँको यसरी हल्लाउन सक्दो रहेछ, एउटा इमेलले। तर त्यति बेला मान्छेहरू अर्कै अर्कै खालका काम गरिरहेका थिए। तपाईँलाई थाहा छँदैछ के के गरिरहेका थिए, हामी इमेल गरिरहेका थियौँ, त्यसले त्यहाँसम्म गर्न सक्दो रहेछ। त्यस कारण अघि भनेको घर घरबाट आफूले भोट हालेको सांसदलाई यो एमसिसी पास नगर्नुहोस् है भनेर भन्ने आन्दोलन सडकमा आउने भन्दा कडा हुन्छ। त्यस कारण हामीले ठ्याक्कै एकदम फोटो खिच्न मिल्ने होइन, भिजुअल खिच्न मिल्ने भन्दा फरक खालको पनि कडा हुन्छ। हो, त्यो कडा एउटा हुँदैछ जसले तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ आधुनिक बौद्धिक छापामार विद्रोह हो। त्यो आधुनिक बौद्धिक छापामार विद्रोह हो। त्यो विद्रोह भनेको अब भित्रभित्रैबाट हुन्छ, सांसदहरूका विरुद्ध हुन्छ, जसले यो एमसिसी पास गर्न तपाईँको चाहिँ प्रयत्न गरिरहेका छ। त्यो हुन्छ।
हुन्छ स्वागत सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद।